एकदम आफ्नो यो तालिमभरिमा आफ्नो गहकिलो कुरा राख्ने, बेला बेलामा मनोरञ्जन गराउने, नपताइने अरे कि नपताइने त्यस्तो गरेर अब यत्तिकैमा चिन्नुहुन्छ।
तुलसा गुरुङ। तुलसा गुरुङ नपत्याउँदो तरिकाले भन्दा।
मैले फेरि चपाएर देखाइदिन्छु।
बराबर गर्नुपर्छ।
सेवा हो, सेवा हो।
1 2 3।
यो त छ
एकपटक ल
कस्तो राम्रो मिठो चोखो पाक्दाखेरि।
निक्लिँदै।
सधैँ भयो श्री पराण प्यारो मिचु, दुई हात जोडी हृदयदेखि नमस्कार। विशेष आज यो कार्यक्रममा के छ भने हाम्रो मित मितेनी चिन जानी केही सक्दो 20 रुपियाँसम्मको कोसेली हो। हेर्नुहोस्, मेरो प्राण प्यारा मिज्यू, आफू त सादा जीवन उच्च विचार भएको मान्छे परियो। त्यसैले ऐना दिउँ फुटेर जाला, रुमाल दिउँ फाटेर जाला। त्यसैले म त हजुरलाई हेर्दै हेर्दैभरिको मभन्दा पनि गुलियो, नदीभन्दा पनि लामो, संसारभन्दा पनि ठुलो माया ल्याइदिएकी छु, स्वीकार गरिदिनु।
लामो,
कसैको पति परेको हुँदा गल्ती गरेछु भनी माफ पाऊ, ठिकै गरेकी छु भनी माया पाऊ भन्दै मेरो मिज्यूसँग आजलाई बिदा, नमस्ते।
सबभन्दा बेस्ट गिफ्ट है यो चाहिँ, सबभन्दा बेस्ट गिफ्ट।
आजको महामिते या मितेनी दुई हात जोडी नमस्कार तपाईँलाई।
लाइट लगाइदिनु पर्यो।
झन् मिज्यूलाई भन्दा पनि 4 गुणा ठुलो र धेरै माया छ ल। ऐना दिए फुटी जाला, ऐना दिए फुटी जाला, फुल दिए सुकी जाला, फुल दिए सुकी जाला, आइसक्रिम दिए पग्ली जाला, चुइकम दिए चपाइरहला, चुइकम दिए चपाइरहला, रुमाल दिए फाटी जाला, दिल दिए दिगो रहला, दिल दिए दिगो रहला।
भन्दै
तपाईँलाई
त्यसलाई समानेर राख्नु होला।
मेरो मित्रले चाहिँ धेरै राम्रो शैलीहरूमा यस्ता लेख्ने कुराहरू चाहिँ लेख्ने जाने धेरै शैली मिलाएर लेख्नु हुँदो रहेछ। त्यसको लागि
तिनचोटि।
2 3 ल भयो।
बसिरहने।
2 3।
त्यसमा सर हजुर।
सरले दिने पहिला।
पट्टि नलाउनु क्या।
तिन। ल। छिटो छिटो गराउँदा निप्लाउनु पा हुनुभयो भन्नु।
8 दिनको तालिमको क्रममा हामी जहाँसुकैको भए नि हामी एउटै।
ठोकिएला।
मैले पनि यो मिज्यूलाई एउटा पेन र एउटा इरेजर दिन्छु, किनकि यहाँ मेलमिलाप गरेर आएर अब हामी मिज्यू भएपछि यो पेनले लेखेर कुनै गल्ती भयो भने सुधार्नको लागि इरेजरले पेनले
ल ल सबै। अब
पनि उहाँ लेखेर एउटा भरिपूर्णको लागि केही दिन नसके पनि यो दुखी मिज्यूको तर्फबाट यो स्वीकार गरिदिनु हुन भने म
हजुरले ल्याएको त भन्नु भएन नि त।
1
1 2।
भयो हजुर, 3 भयो।
ल त अब किन मनमा नै पढी भ्याउनु भयो कि कसरी भन्नु? विशेषै नभनिकन यसरी काउले भनिदियो भन्नु।
हजुरले पनि
हजुरको खै त?
चार।
हजुरको खै त गिफ्ट?
भयो कि अब नबोल्नु।
ठिक छ सर।
बिर्सेको पो हो कि?
मिजीलाई मैले ठाउँ ठाउँमा उहाँ जानुपर्ने, सबै ठाउँको रिपोर्ट लिनुपर्ने, त्यसो हुँदा मैले एउटा सानो डायरी।
धन्यवाद मिज्यू।
हजुरको त भइगयो। चार उतै राखेको छ।
हरूलाई म मेरो एउटा कविता अथवा कथा जस्तो भन्न चाहन्छु।
सबैलाई
गल्ती भएदेखि मिलाएर बुझ्नु,
सबैलाई कि आफ्नो मिज्यूलाई मात्रै?
हामीलाई मात्रै होला नि, हामीलाई कहाँ हुन्छ र?
हामी सबै ओडाका बल्ल तल्ल खोली झैँ भेट्न भएका हौँ। हामी सबै ओडाका सबै मिली मेलमिलापकर्ताको रूपमा छनौट परी आएका हौँ। सबै मिली मेलमिलापकर्ताको रूपमा छनौट परी आएका हौँ। पहिलो दिनमा आउँदा सबैजना परेका थियौँ अलमल्ल। पहिलो दिनमा आउँदा सबैजना परेका थियौँ अलमल्ल। बुझ्दै जाँदा पढ्दै जाँदा समूहमा छाएको छ झलमल्ल। प्रशिक्षक र प्रशिक्षिका पनि गहकिला शब्द गर्दै हुनुहुन्छ त्यस्तै रमाइलो। घैँटोमा घाम लागे जस्तो भएको छ हामीलाई घमाइलो। हामी सबै एकजुट भई एकता।
अहिले उहाँलाई एउटा सानो गिफ्ट ल्याएको छु, त्यो है।
धन्यवाद।
सबैलाई नमस्कार। मेरो
नरेन्द्र सर।
नरेन्द्र सर हो के?
जकेट लाउनु भएको छ।
नरेन्द्र सर।
जुवा छैन। अब दुईटा भन्यो भने चिन्नुहुन्छ।
नरेन्द्र सर।
छोटाइदिनु त त्यसमा। टुप्पी पनि छ, चस्मा पनि छ त्यसमा।
ओहो, चस्मा त मिलेन। मेरो त भइसक्यो।
के अरे पूर्ण सर त भइगयो। पूर्ण सर हो, पूर्ण सर।
चस्मा
जकेट लाउनु भएको छ त्यसमा ल।
पूर्णबहादुर।
ए, अँ त।
होइन, उहाँको मित हुनु छ नि त। उहाँको पो उहाँ र उहाँको त उता हुनु पर्यो नि। उषाको पो उता।
बडो गजबको चिज छ यहाँ। अब यो एकचोटि सबैलाई हँसाउनु भनेको हो, तर अझ अर्को ल्यायो भए अझ हाँस्नु चाहिँ
ल बन्द गर्नु न वासु। त्यो बन्द।
अलिक गोरो बनाउनु पर्यो भने फेयर एन्ड लभली ल्याइदिएको छु। टिका चाहिँ छोडेर यो लिएर आएँ मैले, अलिक गोरो बनाउनु पर्यो भनेर।
झन् गोरो हुन्थ्यो होला यो।
यो अहिले नलाइदिने, घर गएर लगाउनु होला।
हस् ल।
नभए म्याडमलाई दिनु होला।
निबन्ध लेख्न नमस्कार।
नमस्कार।
आउनु न बसौँ सँगै।
उल्टो पऱ्यो फेरि।
2, 2.5, 2:45।
फेयर एन्ड लभली यता बिहा।